नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौँ आजका मुख्य समाचारबाट। आज राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झना। सरकारले दियो सार्वजनिक बिदा। ट्रम्पले नेपाललाई दिए अर्को झट्का। एमसीसी अन्तर्गतका सबै परियोजना स्थगित, अनुदान समृद्धिको सपनामा तुषारापात। सरकारले ल्याएको अध्यादेशको विपक्षमा मतदान गर्ने नेकपा एसको निर्णय। कानून मिचेर विधेयक ल्याउनु गलत भएको निष्कर्ष। ओडिसा घटनाको छानबिन गर्न माग। बागमती समाचार अब विस्तारमा। आज राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2007 साल फागुन 7 गते एकतन्त्रीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। फागुन 7 गतेकै जगमा टेकेर 2046 सालको चैत्र 26 गते प्रजातन्त्र पुनः स्थापना भएको थियो। यसैको जगमा 2063 साल वैशाख 11 गते लोकतन्त्र प्राप्त भएको थियो। यसै पृष्ठभूमिमा 2065 सालको ज्येष्ठ 15 गते पहिलो संविधान सभाले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक देशको रूपमा स्थापित गरेको छ। दोस्रो संविधान सभाले 2072 सालको असोज 3 गते संविधान घोषणा गरी कार्यान्वयन भएको छ। सबै परिवर्तनको जग फागुन 7 गतेको प्रजातन्त्र दिवस भएकाले पनि यसलाई विशेष रूपमा मनाउने गरिन्छ। प्रजातन्त्रकै जगमा देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि अझै नागरिकले भने र खोजे जस्तो नभएको भन्दै गुनासो र असन्तुष्टि बढिरहेका छन्। दिवसको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। नेपालमा अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका परियोजना स्थगित भएको छ। नेपाल सरकारलाई यसबारे फागुन 2 मा इमेल आएको अर्थ मन्त्रालयले जनाएको छ। त्यसमा अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीद्वारा नेपालमा सञ्चालित मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपालका कार्यक्रम स्थगित गर्ने जानकारी गराएको छ। अर्थ मन्त्रालयले विज्ञप्ति मार्फत 3 महिनाका लागि एमसीए नेपाल कार्यक्रम स्थगित भएको औपचारिक जानकारी गराएको हो। विज्ञप्तिमा एमसीसी कोषबाट भुक्तानी हुने क्रियाकलापहरू अमेरिकी राष्ट्रपतिले गरिएको जनवरी 20 तारिकमा जारी 90 दिनको स्थगितपछि कार्यकारी आदेश अनुसार कार्यक्रम रोकिएको उल्लेख गरिएको छ। भारतको ओडिसा स्थित किट कलेजमा नेपाली छात्रा बुटोलकी नेपाली छात्रा प्रकृति लम्सालको रहस्यपूर्ण मृत्युपछि भारत र नेपाल तातिएको छ। संघीय संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठकमा सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। भारतीय कलेजका शिक्षकहरूले विद्यार्थीहरूलाई गरेको अपमान र न्यूनतम व्यवहार नदेखाएको प्रति आपत्ति जनाएका छन्। भारतको ओडिसा राज्यको विधानसभामा पनि भुवनेश्वरको केआईआईटी कलेजमा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु भएको विषयले प्रवेश पाएको छ। एक रिपोर्ट। भारतको ओडिसा स्थित किट कलेजमा नेपाली छात्राको मृत्यु प्रकरणले भारत र नेपाल नै तातिएको छ। केआईआईटी विश्वविद्यालयमा अध्ययनरत बुटोलकी नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युपछि यो घटनामा सबैले चासो व्यक्त गरेका छन्। कलेजमा आज शिक्षकहरूले आवाज उठाउँदा विद्यार्थीलाई निकाल्ने खालका गतिविधिले सबैलाई चकित बनाएको छ।
40,000 बच्चों को मतलब अरबी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
कलेज प्रशासनको गम्भीर लापरवाहीका कारण ज्यान गएको आरोप पनि लागेको छ। सोही कलेजमा पढ्ने एकजना विद्यार्थीले आफूलाई मानसिक यातना दिइरहेको भनेर दुई पटक लिखित उजुरी दिँदा समेत आरोपीले उन्मुक्ति पाएका कारण 20 वर्षीय प्रकृति लम्सालको मृत्यु भएको परिवार र विद्यार्थीले बताएका छन्। कलेज प्रशासनलाई अभियोग श्रीवास्तवले पटक पटक दिइरहेको मानसिक यातनाबारे प्रमाणसहित दुई पटक उजुरी दिँदा पनि कुनै सुनवाई नभएको कुरा बाहिरिएको छ। यही घटनाले भारत मात्र होइन, नेपालमा पनि विरोध भइरहेको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा मृत्यु प्रकरणलाई नेपाल र नेपालीहरूको स्वाभिमानसँग जोडेर सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले विदेशी भूमिमा नेपालीबारे धावा बोल्ने काम भइरहेकोले सरकारले उचित कूटनीतिक कदम चाल्नुपर्नेमा जोड दिए।
अहिले जिम्मेवारी लिनुको सट्टा कलेज उक्त घटनालाई टुइस्ट गर्न खोजेको देखिन्छ। अहिले उक्त घटनाको विरोध गर्न खोज्ने नेपाली विद्यार्थीहरूलाई समेत सुरक्षा गार्ड र होस्टलका वार्डनहरू प्रयोग गरेर दबाउन खोजिएको छ। प्रदर्शन बढ्दै गएपछि कलेजमा प्रहरी परिचालन गरेर उल्टै प्रदर्शन गर्ने विद्यार्थीमाथि व्यापक दमन गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, उक्त घटनाप्रति म दुःख व्यक्त गर्दछु।
राष्ट्रिय सभा मात्रै होइन, प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले आवाज उठाएका छन्। घटनालाई नजिकबाट निहाल्न र कूटनीतिक पहल गरेर नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टी गर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्।
कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, होइन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन, सार्वजनिक सेवामा सुधार कतै छैन।
कसरी भयो त्यसको छानबिन, त्यसको सत्य तथ्य एउटा विषय हो, संवेदनशील विषय हो। त्योभन्दा पनि त्यस्ता सँगसँगै त्यो विश्वविद्यालयका प्रशासकहरूद्वारा नेपाली विद्यार्थीहरूमाथि बोलिएको भाषा, गरिएको व्यवहार र त्यसमा व्यक्त भएका शब्दहरू र त्यहाँका विद्यार्थीहरूलाई मात्रै अपमान गर्ने, विद्यार्थीहरूमाथिको अभद्र व्यवहार गर्ने कुरा सँगसँगै नेपाल र नेपालीमाथि जुन प्रकारका शब्दावलीहरू, भाषाहरू त्यहाँ प्रयोग भएको हामीले भिडियोहरू मार्फत सुनिरहेका छौँ, यसबाट अत्यन्त लज्जाबोध हुन्छ।
भारतको ओडिसा राज्यको विधानसभामा पनि भुवनेश्वरको केआईआईटी कलेजमा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु भएको विषयले प्रवेश पाएको छ। मूलत प्रतिपक्षी दलका सांसदहरूले सरकारले प्रदेशमा शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यपूर्ण मृत्युपछि बुवा सुनिल लम्साल घटनास्थल पुगेका छन्। विश्वविद्यालय र प्रहरी प्रशासनसँग उनको कुराकानी भएको छ। सुनिलले आफ्नो छोरीको मृत्युका सम्बन्धमा निष्पक्ष छानबिन गर्न अपील गरेका छन्। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउनु, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर,
खल्ती
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ।
अनि पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले सरकारले ल्याएका अध्यादेशहरूको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा मंगलबार बसेको स्थायी कमिटिको बैठकले संसद अधिवेशनको संघारमा संसदलाई छलेर सरकारले विभिन्न अध्यादेशहरू जारी गर्नु गलत भएको भन्दै अध्यादेशहरूको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले समितिमा छलफल भइरहेको विधेयक समेत फिर्ता नलिई सरकारले संविधान, ऐन कानून, संसद नियमावली र स्थापित अभ्यासहरू समेत मिचेर विधेयक ल्याउनु प्रक्रियागत रूपमा नै गलत रहेको बताउनुभयो। ज्वालाले अध्यादेशहरूबाट भूमि माफिया, कालोबजारिया, राजस्व छली गर्ने व्यक्ति, बिचौलिया, भ्रष्टाचारी, तस्कर र दलालहरूलाई फाइदा पुग्ने निष्कर्ष निकालिएको जानकारी दिनुभयो। त्यस्तै बैठकले भारतको ओडिसा स्थित एक क्याम्पसमा नेपाली विद्यार्थीमाथि भएको घटनाप्रति सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न आवश्यक पहल गर्न सरकारसँग माग गरिएको प्रचार विभाग प्रमुख ज्वालाले बताउनुभयो।
भएको छ त्यस विषयमा चाहिँ सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारवाही गर्न र सँगसँगै चाहिँ जो नेपाली विद्यार्थीहरू अहिले चाहिँ एक किसिमले चाहिँ बिचल्लीमा परेका छन्, छात्रावासबाट निकालिएका छन्, उनीहरूलाई छात्रावासमा बस्ने व्यवस्था समेत गर्न नेपाल सरकारले कूटनीतिक र अन्य आवश्यक पहल गरोस् भनेर त्यसमा चाहिँ जोरदार माग गर्ने प्रस्ताव पनि हामीले पास गरेका छौँ।
त्यस्तै स्थायी कमिटिको बैठकले अध्यक्षको राजनैतिक प्रतिवेदन, पार्टी नियमावली, विनिमय निर्देशिका, आचार संहिता र आन्दोलनद्वारा पार्टी निर्माण सम्बन्धी आगामी कार्ययोजना सहितका एजेन्डा पारित गरिएको छ। पार्टीको स्थायी कमिटी बैठक बुधबार पुनः बस्ने नेकपा समाजवादी बैठकले जनाएको छ। संसदीय समितिको निर्देशनले आइपिओ निष्कासन रोकिन नहुने भन्दै सांसदहरूले समितिको ध्यान आकर्षण गराएका छन्। मंगलबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले समितिका कारण सरकारका कुनै पनि निकायको काम कारबाही रोकिन नहुनेतर्फ सचेत गराएका हुन्। समितिको बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने र सरकारी निकायहरू सरकारप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो। उहाँले संसदीय समितिले दिएको कुनै पनि निर्देशन वा पत्रबाट सरकारी निकायहरूको काम रोकिन नहुने बताउनुभयो।
सरकार संसदप्रति उत्तरदायी हुन्छ र सरकारका अङ्गहरू, सरकारी निकायहरू सरकारप्रति उत्तरदायी हुन्छन्।
हामीले कुनै पनि पत्र, चिठी, निर्देशन, आदेश गर्दाखेरि हामीले सरकारलाई गर्ने हो, मन्त्रालयलाई गर्ने हो, किनभने ऊ सिधा संसदप्रति उत्तरदायी हुनुपर्छ उसले।
समितिको बैठकमा नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले समितिबाट दिने निर्देशनले काम कारबाहीमा समस्या पर्न नहुने उल्लेख गर्नुभयो। काम नै ठप्प हुने गरी निर्देशन दिन नमिल्ने उहाँको भनाइ छ। अहिले सार्वजनिक लेखा समितिको पत्रकै कारण आइपिओ जारी गर्न मिलेन भन्ने समाचार आइरहेको भन्दै यसमा गम्भीर हुन आग्रह गर्नुभयो।
यो कम्पनीहरूको आइपिओ जारी गर्ने सन्दर्भमा चाहिँ यहीँको पत्रले नै गुनासो मकहाँ पनि आएका छन्। मलाई थाहा छैन कि हामीले पत्र के लेख्यौँ होइन, त्यो चाहिँ त्यो पत्रकै कारणले यता चाहिँ दिन चाहेनन् भन्छन्। अब काम चोर प्रवृत्ति भएको हुनाले यो देखाएर नदिएको हो भने थाहा छैन, अर्को कानुनले कहाँ अपरेट हुन्छ। सरकारलाई छुट पो नदिने हो, कानुन मेचेर काम नगर भनेर छुट नदिने हो, चेतावनी दिने हो। तर यहाँबाट जाने पत्रले चाहिँ हामी आफै कारवाही गर्ने निकाय जस्तो चाहिँ नबनाउँ भन्ने लाग्छ मलाई पनि।
सांसद बास्कोटाले समितिले सरकारलाई कानून मिचेर काम गर्ने छुट दिन नहुने तर समिति कारवाही गर्ने निकाय जस्तो बन्न नहुने बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्दै जैविक स्रोतको वैज्ञानिक प्रयोग र प्रवर्धन गर्न सके नेपालको कृषिमा आमूल परिवर्तन ल्याउन सकिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश भएको तर चिन्न नसकेको बताउनुभयो। उहाँले नेपाल जस्तो जैविक विविधताले भरिपूर्ण देशमा औषधीय वनस्पति र अन्य जैविक स्रोतहरूको व्यावसायिक र वैज्ञानिक सदुपयोग गर्न सके कृषिको आधुनिकीकरणसँगै आर्थिक समृद्धिमा पनि ठूलो योगदान पुर्याउने बताउनुभयो। उहाँले नेपालमा पाइने विभिन्न वनस्पति, जडीबुटी, कृषि बाली तथा जैविक स्रोतले हाम्रो कृषि प्रणाली, औषधि उत्पादन, पोषण सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने गरेको उल्लेख गर्नुभयो।
नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हो। हामीले चिन्न नसकेका आफ्नो ठाउँमा रहला। नेपाल जस्तो जैविक विविधताले भरिपूर्ण देशमा औषधीय वनस्पति र अन्य जैविक स्रोतहरूको व्यावसायिक र वैज्ञानिक सदुपयोग गर्न सके कृषिको आधुनिकीकरणसँगै आर्थिक समृद्धिमा पनि ठूलो योगदान पुर्याउन सक्दछ।
अधिकारीले सरकार कृषि अनुसन्धान, जैविक विविधताको संरक्षण तथा जैविक स्रोतहरूको औद्योगिक एवं व्यावसायिक प्रयोगलाई प्रवर्धन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झना। सरकारले दियो सार्वजनिक बिदा। ट्रम्पले नेपाललाई दिए अर्को झट्का। एमसीसी अन्तर्गतका सबै परियोजना स्थगित, अनुदानमा समृद्धिको सपनामा तुषारापात। सरकारले ल्याएको अध्यादेशको विपक्षमा मतदान गर्ने नेकपा एसको निर्णय। कानून मिचेर विधेयक ल्याउनु गलत भएको निष्कर्ष। ओडिसा घटनाको छानबिन गर्न माग। हवस् त, बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।